सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ?
तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन?
विवान्त
अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारबाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख?
नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौं रुपियाँ।
यदि एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन?
भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको।
त्यस कारणले।
सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राख्नुभन्दा अगाडि म एक दुईवटा केही कुरा अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ। सोही बुँदाको ज नम्बर बुँदामा के भनिएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट मान्य सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ।
सार्वजनिक लेखा समितिको सभापतिले विभान्तको होटललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो कि त्यो हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
विद्युत प्राधिकरणको दुईजना सदस्यलाई निलम्बन गरेर अनि नेपाल सरकारले नेपाली जनताको उत्पादककर्ताहरूलाई प्रति महिना 6 अर्ब पैसा तिर्नुपर्ने ठाउँमा त्यो पैसा नेपाल सरकारले नै तिर्ने र अनि एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने सभामुख महोदय, नेपाली एउटा व्यापारीले यति एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन? त्यस कारणले
वर्षौँदेखि कृत्रिम ढङ्गले लोड सेडिङ सिर्जना गरेर नेपाललाई अन्धकार युक्त बनाइराखेको ठाउँमा लोड सेडिङ मुक्त बनाएर मुलुकलाई उज्यालो दिने र नेपाल विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ घाटामा पुर्याएर देशमा लुट मचाइराखेको ठाउँमा उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने, धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिरहेको छ, यो ज्यादै खेदयोग्य कुरा छ। र त्यति मात्रै होइन, लोड सेडिङको बेलामा नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौँ रुपियाँ जो कारबाही समेत गरेर उठाउनु पर्ने थियो त्यस्तालाई नउठाइकन अहिले जसरी चाहिँ बिना शर्त रूपमा त्यो।
विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ, मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन?
सुनिँदैछ, प्रमाण हुनु पर्यो, नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077। कुन चाहिँ लागू गर्न खोज्नुभएको हो? 2077को विनियम 2076मा 74मा लागू हुँदैन। यति सहज ज्ञान हामीमा हुन जरुरी छ। 2072 सालको संविधानले गरेका संवैधानिक व्यवस्थाहरू 2055 साल र 55 सालमा 48 सालमा किन लागू नगरिएको भनेर कसैले प्रश्न गर्दा जति हास्यास्पद हुन्छ, 77 सालको विनियम 72 सालमा लागू किन नगरेको, 73 सालमा लागू किन नगरिएको भनेर नियमका कुरा गर्नु त्यति नै हास्यास्पद हुन्छ सभामुख महोदय। त्यसकारण यो नियम प्रमाणका जे कुराहरू छन् मलाई अनौठो लागिराखेको छ। प्रमाण पटक पटक अदालतले आदेश दियो, पटक पटक सरकारले निर्देशन गरेका छन्, कार्यदलहरू बने तिनले पनि भनेका छन्। एउटा अझ अनौठो कुरा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकार भएको बेला एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले 3जना मन्त्रीज्यूहरूको समन्वयमा 3जना सचिवज्यूहरूको एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलले भन्यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिएको छ छैन यो प्रमुख कुरा हो। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिसकेपछि घन्टा कति भयो त्यो दोस्रो कुरा हो। प्राथमिक कुरा डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग भइसकेपछि जबकि त्यो ट्रङ्क लाइनको स्विचिङ स्वयं उद्योग परिसरभित्र हुन्छ, औद्योगिक करिडोरभित्र हुन्छ, स्विच अन गर्ने र अफ गर्ने अधिकार स्वयं उद्योगपतिहरूसँग रहन्छ। त्यस्तो स्थितिमा अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको प्रयोग गरिसकेपछि अब त्यहाँ कति घन्टा प्रयोग भयो भन्ने कुराले अर्थ राख्दैन। 20 घन्टाको ठाउँमा 19.5 घन्टामा स्विच अफ गरिएको छ लोड सेडिङको अवधिमा, किनकि त्यो स्विचिङको व्यवस्था अफ गर्ने अन गर्ने व्यवस्था परिसरभित्र नै विद्यमान थियो। यो सबै कुरालाई दृष्टिगत गरेर त्यो कार्यदलले यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नु पर्दछ भन्ने निर्णय रिपोर्ट पेस गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी? हामीले अहिले खोजेको अर्को प्रमाण के हो? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनाऊ, मेरो आग्रह। 2000 अब यो प्रमाणकै कुरा कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072मा सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन? जवाफदेही हुनुपर्छ कि पर्दैन? कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन? अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74देखि 2078सम्म सरकार कसको थियो? म्यानेजिङ डिरेक्टरहरू को को थिए? अनि के के भयो? किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफदेहिता रहन्छ कि रहँदैन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ?
सभामुख महोदय, 2076 सालमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौटा सम्बन्धमा अध्ययन गर्न लेखा समितिले उपसमिति नै बनाएको थियो र उपसमितिले 3 वर्षअघि 2077 साल चैत्र 22 गते बक्यौटा उठाउनको लागि सरकारलाई निर्देशन दिएको थियो। निर्देशनमा भनिएको थियो, चरम लोड सेडिङको बेला विद्युत महसुलले महसुल नतिर्ने सबै उद्योगहरूबाट एक महिनाभित्र सावा, ब्याज एवं हर्जाना उठाउनु। अघिल्लो सरकारले 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको बैठकले बक्यौटा रकमको सन्दर्भमा 2072 साउनदेखि 2072 पौषसम्म अदालतको फैसला बमोजिम गर्नु, 2072 माघदेखि 2075 वैशाखसम्म तत्काल प्रचलित विनिमय अनुसार विलम्ब शुल्कसहित असुल उपर गर्ने, पटक पटक सूचना मार्फत जानकारी गराउँदा पनि सम्पर्कमा नआउने, महसुल नतिर्ने उद्योगीहरूले तिर्नुपर्छ भन्ने अडान लिँदा पदमुक्त हुनुपर्ने कस्तो सरकार, कस्तो सुशासन, कस्तो प्रधानमन्त्री, कस्तो मन्त्री चिया गफमा हाँसो भइरहेको छ। सम्माननीय सभामुख महोदय, कानुनी राज्यमा प्रधानमन्त्रीको हुकुमी परमाङ्गी जस्तै ठाडो आदेशमा बक्यौटा नतिरेको उद्योगीको उद्योगहरूमा लाइन जोडियो। म सुन्दैछु अहिले बिजुलीको लाइन जोड्ने, त्यसपछि अनेक बहाना देखाएर राज्यको राजस्व मिनाहा गर्ने। यदि यो नै सत्य हो भने सभामुख महोदय, अहिले 30 रुपैयाँ पनि महसुल तिर्न नसकेर 1,70,000को घरमा बिजुलीको लाइन काटेको छ। प्रधानमन्त्रीकै जिल्ला झापामा समेत 7,600को घरमा लाइन काटिएको छ। फेरि भन्छु प्रधानमन्त्रीज्यू, तपाईँको जिल्लामा 7,600को घरमा लाइन काटिएको छ, त्योप्रति तपाईँलाई कुनै चिन्ता छैन, बेखबर हुनुहुन्छ। तर आज उद्योगीहरूसँग पैसा असुल गर्ने नाममा पैसा नतिरेर पनि उनीहरूको उद्योगमा लाइन जोड्ने कुरा बिल्कुलै सुहाउँदैन। र मेरै आफ्नै निर्वाचन क्षेत्र लमही केन्द्र रहेको उपभोक्ताहरूको घरमा पनि 1400 घरबाट लाइन काटिएको छ। यदि अरबौँ बक्यौटा रहेको उद्योगमा बक्यौटा नतिरिकन लाइन जोडिन्छ भने 30 रुपियाँ तिर्न नसकेका जनताहरूको घरमा बिजुली किन नजोड्ने? सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौटा महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाई जेठाबाट असुल उपर हुने गरी बक्यौटा रकम असुल गर्नुपर्छ। यदि यसो गर्न सकिएन भने मुलुक अराजकतातर्फ जान्छ। यदि गरिँदैन भने सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म सबै 55 लाख उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि कसैले पनि बक्यौटा रकम नतिर्नु, कोही पनि नतिर्नु, तिर्न नलगाउनु, काटिएको महसुल लाइन महसुल नबुझाइकन लाइन जोड्न लगाउनु, पुनः 30 रुपियाँको कारणले जनताको घरको लाइन काट्न नजानु। धन्यवाद।